मुस्काउँदै भने क्या, कस्तो क्युट लागेर म त बहिनीलाई हेरे हेरे भनेर, म त के क्वेसन सोधेँ म त बुझिनँ क्या, बहिनीलाई हेरे हेरे भयो म त। बहिनी लास्ट क्युट रहेछ। एनिवेज, सो ऱ्यापरहरू चाहिँ एक्चुली म एउटा कुरा let me represent rappers है। ऱ्यापरहरू चाहिँ mostly they come from lyrical के म्युजिकमा पनि धेरै कुरा हुन्छ नि त, लिरिक्स हुन्छ, म्युजिक हुन्छ, के के हुन्छ, हार्मोनी हुन्छ, बिट्स, रिदम के के हुन्छ होइन, so many things in music होइन। तर हामी चाहिँ मोस्टली राइटर हो क्या। यो त टुक्का हानेको जस्तो, हाइक्यू हाने जस्तो त्यो जुन भन्छ नि, त्यसलाई र्‍याप भन्ने छ, त्यो त बिल्ला हो। यो त लास्ट लास्टमा राइम हानेर त र्‍याप भन्ने आउँछ। कतिवटा रबर्समा एनटिए पनि देखिन्छ, बिल्लाहरू क्या, त्यो र्‍याप होइन। हुन त त्यो बिल्लाहरू धेरै देखेर मान्छेले र्‍याप र बिल्लालाई पनि झुकिन थालिसक्यो नेपालमा। लड अफ बिल्लालाई पनि र्‍याप भन्छ, बिल्ला पारेको त्यो यो नाटक गर्नेहरूलाई जुन चाहिँ र्‍याप जस्तो भन्न थाल्छन् मान्छेले। हामी प्योर ऱ्यापरहरूलाई त त्यो बिल्ला लाग्छ। You know what Billa is, right? Famous Nepali slang हो त्यो बिल्ला भनेको, जोक क्या मजाले। That's the first time I met Rajesh Hamal है, एन्ड he knew me. मलाई त एकदम खुसी लागेको थियो, राजेश हमाल रेकगनाइजेस मी भनेर होइन। But that's not the point. उहाँले के भन्नुभएको थियो भन्दाखेरि, भाइ एउटा र्‍याप सुना नि त मलाई भन्नुभएको थियो है। मैले जिन्दगीको खेल भन्ने र्‍याप सुनाएको थिएँ है। अनि त्यहाँदेखि के भन्नुभएको थियो, मैले तिरा मसार्थेँ कि होइन, I feel very proud that he did that हुन्छ नि, उहाँले कस्तो मन पराउनु भएछ कि मेरो र्‍याप। अनि के भन्नुभएको थियो भन्दाखेरि, ऱ्यापरहरू यार तिमीहरूले समाजको सानो सानो कुरालाई एकदमै स्लो मोसनले ध्यान दिएर हेर्छ है भन्दै थियो क्या। And that's exactly what we are होइन। हामी चाहिँ सानो सानो कुराहरूलाई एकदमै फोकसमा हेर्छौँ क्या, एकदम फ्रिज गरेर हुन्छ नि। हामी एकदम सेन्सिटिभ छौँ क्या, हामीलाई समाजको प्रब्लम्सहरू, हामी जस्तो ट्रमाहरूदेखि लिएर एभ्रिथिङमा हुन्छ नि, सानो सानो कुरामा डिटेल हुन्छ। हामी very emotional, very sensitive people होइन। So the country is in good hands है, एकदम सेन्सिटिभ संसारको लागि है। So I'm not saying that all rappers are great हुन्छ नि, तर मैले I'm representing rapper because we are sensitive, at least I am है। So I feel very excited to be in this program again. I'm gonna meet a lot of new rappers होइन, नयाँ नयाँ ट्यालेन्टहरू। अनि also being a rapper is very easy. खासमा 16 बार हान्नलाई, एन्ड राइम्स हान्नलाई very easy, but becoming a rap artist is very difficult. You can't just be a rapper, you have to be a rap artist होइन। There's lot that comes on becoming an artist होइन, not just a technical guy. A rapper is a technical guy. The artist बन्नलाई is more than that. अनि यो प्रोग्रामले चाहिँ that's what we are doing. एउटा ऱ्यापरलाई हामीले घरबाट we teach him how to become an artist. Like these guys, these are artist. There's lot of rappers in Nepal. हाम्रो OMG, Rex, Vibe, हाम्रो busy, they artist. Music भिडियोमा स्टाइल छ, के छ, they have art form. When they write a caption, when they हुन्छ आफ्नो ग्राफिक डिजाइनमा there's so much art involved. अनि भाइहरूले चाहिँ त्यो सिकाउँछ how to become a rapper from होमबाट, त्यो 16 बार्सबाट कसरी you present in artful way भनेर। And then I'll just be guiding मेरो एक्सपिरियन्सबाट होइन। अनि so let's start the show. दामी हुन्छ भन्ने मलाई विश्वास छ। Are you guys ready? Yes, we are ready. तपाईँहरू रेडी हुनुहुन्छ होला। Let's get this started. Vibe मिलाएको छ, भाइब नै हो क्या संसारमा मेन कुरा, vibe, go with the flow, vibe on, vibe on. I mean, I believe in vibe, man. I don't have answers. Everything I do in this world is vibe. So vibe मिलिरहेको छ is the answer. Vibe.
तपाईँले पहिलादेखि अहिलेसम्म निहाल्दै आउनु भएको छ नि त, डिफ्रेन्स चाहिँ के छ? मैले यसैमा इन्क्लुड गरेको थिएँ।
Different, different.
Oh, यसमा एक्स्ट्रा भाइब छ। We vibing more on this one.
Okay.
यसमा डिफ्रेन्ट चाहिँ के छ भने यो एउटा रियालिटी सो, टिभी सो, कम्पिटिसन भन्दा पनि हामी सबैले केही कुरा सिकौँ र हाम्रो जज प्यानल जति हुनुहुन्छ, गोस हुनुहुन्छ, गिरिश दाई हुनुहुन्छ, उहाँहरूकोबाट पनि केही कुरा सिकौँ के। लाइक र्‍याप भनेको एउटा विकृतिको रूपमा आजको दिनमा नि हेरिन्छ नि त। हो, यो कुरा चाहिँ हामीले केही क्र्याकडाउन गर्न सकिन्छ र गरौँ भनेर चाहिँ हामी यो सोमा लागेको छौँ।
आँसु कवि भनिन्छ ऱ्यापरहरूलाई होइन। सो अहिलेको स्थितिलाई हेरिरहँदा तपाईँहरू त समाजलाई एकदम सूक्ष्म तरिकाले निहाल्ने व्यक्तित्व हो। अहिले देशलाई हेरिरहँदा, समाजलाई हेरिरहँदाखेरि जुन यो सुकुम्बासीको कुरा नै जोडिन्छ अहिले होइन, यसलाई हेर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँहरूको माइन्डमा केही फुरेको छ कि छैन यो रिलेटेड?
एउटा ऱ्यापबाटै
केही छ भने र्‍याप
होइन, या हाम्रो बहिनी कस्तो मुस्काउँदै भने क्या, कस्तो क्युट लागेर म त बहिनीलाई हेरे हेरे भनेर, म त के क्वेसन सोधेँ म त बुझिनँ क्या, बहिनीलाई हेरे हेरे भयो म त। बहिनी लास्ट क्युट रहेछ। एनिवेज, तर त्यस भनौँ न, अघि मैले भने जस्तो हुन्छ नि, there is a lot of rap shows, ऱ्यापरहरू टनाटन छन् होइन, बाटो बाटो गली गलीमा छन्। तर हामीले ऱ्यापरलाई चाहिँ र्‍याप आर्टिस्ट बन्नलाई हेल्प गर्छौँ यो हुन्छ नि। त्यस कारणले गर्दा हामी चाहिँ स्क्वाड मेन्टर राखेकै कारण त्यो हो क्या। They are not like five judges, it's probably they are like no judge. I'm like the boss and they are like four mentors. So त्यस कारणले हो। सो will भनौँ न, ऱ्यापरलाई र्‍याप आर्टिस्टमा ग्रुम गर्नलाई वी यो मोर प्रोग्राम कम्पिटिसन भन्दा नि it's grooming behind the scene. अब फेरि अरू अरू कुरा पनि छ होइन, हामी सल्लाह गरिरहेको छौँ, सबै कुरा भनिदिने हो र अहिले के गर्ने?
हल्का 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 प्रोग्राम पनि हेर्नु पऱ्यो नि त होइन, बाँकी थाहा पाउनुलाई त्यही त। I mean, like when you say okay, like यो this a good, यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी है। अर्को कुरा मलाई एक्सप्लेन गर्ने, र्‍याप भनेको राइम्स मात्र होइन फेरि होइन, धेरै कुरा हुन्छ। अब राइम पनि फेरि कम्प्लिकेटेड हान्नु पऱ्यो, अलिकति मल्टिसिलेबल्स हान्ने रमाइलो हुन्छ। यो त टुक्का हानेको जस्तो, हाइक्यू हाने जस्तो त्यो जुन भन्छ नि, त्यसलाई र्‍याप भन्ने चाहिँ त्यो त बिल्ला हो। यो लास्ट लास्टमा राइम हानेर त्यो र्‍याप भन्ने आउँछ। कतिवटा रबर्समा एनटिए पनि देखिन्छ बिल्लाहरू क्या, त्यो र्‍याप होइन। हुन त त्यो बिल्लाहरू धेरै देखेर मान्छेले र्‍याप र बिल्लालाई पनि झुकिन थालिसक्यो नेपालमा। लड अफ बिल्लालाई पनि र्‍याप भन्छ, बिल्ला पारेको त्यो यो नाटक गर्नेहरूलाई जुन चाहिँ र्‍याप जस्तो भन्न थाल्छन् मान्छेले। हामी प्योर ऱ्यापरहरूलाई त त्यो बिल्ला लाग्छ। You know what Billa is, right? Famous Nepali slang हो त्यो बिल्ला भनेको जोक क्या, क्रिन्ज क्रिन्ज होइन। सो फ्री स्टाइल युजली चाहिँ मोस्टली हामी अब टप अफ the डोम भन्छ। अब के हुन्छ भन्दाखेरि कुनै पनि आर्टिस्टलाई, it's not just related to rap, एउटा गिटारिस्टले पनि फ्री स्टाइल ज्यामिङ त गर्न सक्नुपर्छ, एउटा बिट बक्सरले फ्री स्टाइल बिट त हान्न सक्नुपर्छ, आर्टिस्टले पनि त फ्री स्टाइल कहिले ड्रइङ गर्न सक्नुपर्छ। He's got some composition in his head, तर फ्री स्टाइल कुनै पनि आर्टिस्टले एउटा कम्पोजिसन हेडमा हुन्छ त फ्री स्टाइल गर्न सक्छ क्या, not just र्‍याप। हामी चाहिँ कविता भन्नु भने आँसु कवि भयो, because writing is our main होइन। कुनै राइटर जर्नलिस्ट पनि एनी टाइम न्युज बनाउन सक्छ नि। म आज गिरिश दादा कुनै न्युजमा पनि म आज गिरिश दादा भेटाइदिएँ, कुनै कुनै न्युज बनाउन सक्छ नि। समयको थियो, पानी परेको दिन, यहाँ कुनै के सेम कुरा। अब के मैले बोले बोले भयो बुझ्नु भने कुरा है। अनि पुरानो र्‍याप र नयाँ ऱ्यापको कुरा गर्नुभएको थियो, it's the same thing bro, same thing है। किनभने एट the core same छ है। अब पहिला लिरिकल हुन्थ्यो, अलिकति भनौँ न पोलिटिकल हुन्थ्यो र्‍याप भन्यो भनेदेखि। अब अहिले मेन स्ट्रिम छाडापन छ भनौँला, तर त्यो के हो भन्दाखेरि र्‍याप बिग्रिया होइन कि मेन स्ट्रिम मिडिया बिग्रिया हो के। मेन स्ट्रिम मिडियाले चाहिँ बढी छाडापनहरू देखाउन थाल्यो हो क्या, खास र्‍याप बिग्रिया होइन। ऱ्यापमा पहिलेदेखि नै 50% छाडापन, 50% ऱ्यापर जसलाई धेरै ट्यालेन्ट छैन छाडापनको म आडमा झुन्डेर हिट हुन चाहन्थे, र 50% ऱ्यापरहरू जो चाहिँ आफ्नो क्राफ्टमा ध्यान दिइरहेको थिए, अलवेज थियो, हरेक इन्डस्ट्रीमा हुन्छ। तर मिडिया चाहिँ बिग्रियो क्या, छाडापनले ए छाडापनवालालाई चाहिँ हामी प्रमोट गरौँ न, छाडापन देखाउँ न, धेरै हेर्न आउँछ, छाडा छाडा कुरा गरौँ न, कन्ट्रोभर्सी कुरा गरौँ न भनेर तिनीहरूले चाहिँ बिगारेर अनि हामी ऱ्यापरलाई चाहिँ हामी धेरै छाडा छौँ कि देखिन थाल्यो हो क्या। खास मिडियाले चाहिँ छाडा छाडा ऱ्यापरहरू अगाडि बढाएको हो क्या, तर खास केही पनि चेन्ज भएको छैन। आर्ट फर्म्स जहिले पनि त्यही हो होइन। So thank you for asking the question.